अब
पार्कमा हो त लेखिरहेको छ।
लेखिराखेको छ।
लु लु साथी हो, एकदम
हजुर,
हजुर, हामी वीरगन्जको एकदम यो
हामी महत्त्वपूर्ण ठाउँमा छौँ है अहिले। यो बस पार्कमा छौँ।
वीरगन्जको बस पार्कमा छौँ।
के भूत र म त्यो मधेसे गाउँमा आएर
हसालाई होइन नि, कस्तो यो त अनि हेर्नु त कस्तो राम्रो बाटो, फोर लेनको बाटो, यस्तो राम्रो बाटो, तर पुरानो बजार रहेछ है यो।
नेपालको प्रमुख नाका,
अब यहाँ कहाँबाट
नेपालको प्रमुख नाका भन्सार हो यो वीरगन्ज भनेको। त्यो भन्सार नाकाबाट हामी प्रवेश गरेर ठुलो यो बाइपासको बाटो हामी निक्लिँदैछौँ। अब कलैयातर्फ हाम्रो यात्रा सुरु भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
बाइपास रोड तलबाट आयौँ नि त, त्यो कहाँ छोड्यौँ र अघि फेरि यता
अब
हो, त्यो अझै
आउनुपर्छ।
यसो सानलाई सुन्नुहोस् है, हामी कलैया रोड जानको लागि यो वीरगन्जको बाइपास रोडबाट अब हामी लाग्यौँ।
परतिर रहेछ त्यो। हिँड्दैछौँ।
अब बस स्ट्यान्ड पुग्छौँ, त्यहाँबाट के अरे चोक,
बस स्ट्यान्ड होइन हौ,
प्रतिमा चोक हो।
प्रतिमा चोक, प्रतिमा चोकबाट चाहिँ हामी कलैया रोड पक्रिने रहेछौँ र कलैयातर्फ
बस स्ट्यान्ड यो हो कि क्या हो?
त्यता बाइपास रोड त्यत्र यत्र भँगेरी अक्षरमा लेखेको छ, हेर्नुहोस् न त
लाग्ने रहेछौँ।
यो बुझ्नु है।
त्यो। अब चाहिँ यहाँबाट चाहिँ हामी पूर्व लाग्नुपर्ने हुनसक्छ।
ओके,
सोधेर जाउँ है। अब चाहिँ
हामी अहिले यो प्रतिमा चोकमा आइसकेका छौँ।
प्रतिमा चोक, प्रतिमा चोक लेखेको।
यो प्रतिमा चोक, यहाँ जहाँ चाहिँ जेब्राको एउटा ठुलो प्रतिमा पनि रहेछ।
अब
यो ठुलै चोक रहेछ।
प्रतिभा बहिनी पनि हिँड्दैछन् भन न, प्रतिभा बहिनी हिँड्दैछन् भनेर यहाँ।
राइट हुँदै कलैयातिर लाग्छौँ हामी।
र यहाँबाट हामी अब यो गोलाईलाई
राइट साइड
राइटबाट हामी
क्रस गरेर राइट साइडबाट हामी कलैया रोड, यो रोड
बुझेँ, राइट आउँदैछ त। यता जाने होला होइन?
यो सिधै हो, यता यसपालि हो।
हो। अब हामी यहाँबाट यो वीरगन्जलाई छोडेर कलैया जाने रोडतर्फ लाग्यौँ।
योबाट हो, त्यही भयो।
कलैया रोड
शाखा यहाँ रहेछ।
हो,
यहाँबाट अब 12 किलोमिटर गइसकेपछि हामी बाराको राजधानी कलैया,
एलआइसी एउटै एउटै
बाराको सदरमुकाम कलैयामा पुग्नेछौँ।
कलैयातिर जाँदैछौँ। यहाँबाट लगभग 12 किलोमिटर पूर्वतर्फ
ल, हामी अब 12 किलोमिटरको यात्रापछि हामी कलैया बजार अर्थात् बाराको सदरमुकाम पुग्नेछौँ।
पुग्नेछौँ। उत्तरभन्दा नि
यहाँ
हामी कलैया रोड अगाडि बढिरहेका छौँ। हाम्रो दाई धर्मप्रसाद भण्डारीज्यू एकदम शालीन तरिकाले गाडी चलाइराख्नु भएको छ।
Super super
हामी कोही निदाउँदैछौँ।
हाम्रो कृष्ण सर पछाडिबाट गफ दिइराख्नु भएको छ।
super super super.
प्रेम सर एकदम धार्य तालले भद्र चालले सुनिराख्नु भएको छ। हाम्रो यात्रा निरन्तर यो कलैया रोडबाट अगाडि बढिरहेको छ।
म मणि भण्डारी चञ्चल रूपले यहाँ भिडियो बनाउँदैछु।
म मणि भण्डारी एकदम यो भिडियो बनाइरहेको छु।
मकैबारीको भिडियो बनाएर के गर्ने, हाम्रातिर त म असिनाले खत्तम गरिहाल्यो।
होइन, ठिक छ, यहाँ राम्रा छन् नि त, यहाँ राम्रो भएकोतिर चाहिँ बनाऊ।
यहाँको राम्रो रहेछ फसल भनौँ न, गहुँ पनि छ, गहुँबारी पनि छ, मकैबारी पनि छ।
ल हेर्नु त, राम्रो छ नि, यो बाटो त मजाको रहेछ है।
यसो बाटो भन्दा नि यता बारीको पनि खेत
यो त हुलाकी मार्गै हो नि, यो पक्कै हो, फरक छैन यसमा।
हुलाकी मार्गै हो। हामी हुलाकी मार्गमा नै हामी यात्रा गरिराखेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
ल ठिक छ, कान्दालाई धन्यवाद जानकारी गराएकोमा। ओके, हामी अहिले बाराको कलैयाबाट करिब 7 किलोमिटर आएपछि यो महागढीमाई मन्दिरको परिसरमा आइसकेका छौँ। यो महागढीमाईको मन्दिर असाध्यै ठुलो र धेरै भक्तजनहरू यहाँ आउने र यो दर्शन गर्ने काम गरिँदो रहेछ। यो बाहिरको परिसर मैले देखाइरहेको छु भने यहाँबाट अब हामी यो मन्दिर परिसरतिर प्रवेश गर्न लागिरहेछौँ। यो चाहिँ सबैभन्दा धेरै पशु बलि दिने, पशुहरूको बलि दिने मन्दिरको रूपमा चिनिँदो रहेछ। यो 12 वर्षमा एकपल्ट असाध्यै भव्य रूपमा बलि चढाइँदो रहेछ। त्यस्तो खालको मन्दिर रहेछ यो। र यहाँ धेरै यो भारतको पनि करिब करिब नजिकै पर्दो रहेछ र धेरै भक्तजनहरूले यहाँ आएर गर्नुहुँदो रहेछ, बलि लिनुहुँदो रहेछ, दिनुहुँदो रहेछ, बलि चढाउनु हुँदो रहेछ, पशु बलि। यो धेरैतिरबाट यहाँ यताको यो एउटा द्वार, प्रवेशद्वार, यता अर्को प्रवेशद्वार, यी मन्दिरहरू, यो यतापट्टि यो मन्दिर जहाँ भक्तजनहरूको एकदमै भिडभाड लागेको छ। त्यसै गरी यतातिर अर्को मन्दिर, यहाँ पनि भक्तजनहरूको धेरै भिडभाड लागिरहेको छ। र यो सबैतिर यसो हेर्दाखेरि यो एउटा ग्रामीण क्षेत्रभित्र एकान्त ठाउँमा तर धेरै भक्तजनहरू आउने र यहाँ दर्शन गर्ने, बलि चढाउने मन्दिरको रूपमा यो एउटा गढीमाई, महागढीमाई मन्दिर स्थापित भएको रहेछ। यो गेट यताबाट देखियो कि धेरै शाखा मन्दिरहरू या विभिन्न आफ्नो तरिकाले दर्शन गर्ने, पूजापाठ गर्ने शक्ति पीठको रूपमा यस्तो देखिँदो रहेछ। र हामीले पनि यहाँ यो मन्दिरमा दर्शन गरिसकेका छौँ, प्रवेश गरिसकेका छौँ। र अब यहाँबाट हामी चाँडोभन्दा चाँडो फर्केर दोस्रो गन्तव्यतिर प्रवेश गर्नेछौँ।
के हो?
हामी अहिले यो बारा जिल्लाको कलैयाबाट जयनगर हुँदै हामी अहिले यो
रौतहट होइन,
के भन्छ मलङ्गवा, सर्लाहीको मलङ्गवा अर्थात् सदरमुकामतर्फ हामी गइरहेका छौँ।
सर्लाही सदरमुकाम
यो बिच बाटोमा एकदम कस्तो उराठ लाग्दो बाटो, ठाउँ ठाउँ उखु खेती, ठाउँ ठाउँ काँसै काँस, यी यस्तो प्रकृतिको काहीँ काहीँ गहुँ खेती, यस्तै यस्तै बाटो, तर ग्राभल बाटो, पिच बाटो छ भन्ने हामीले बुझेका थियौँ, रहेन रहेछ ग्राभल बाटो।
कच्ची पक्की हुँदै, कच्ची पक्की हुँदै गहुँ खेती ठुलो छोडेर
हामी अब मलङ्गवातर्फ लागिरहेछौँ र यो बिचमा रौतहटबाट
यहाँ उखु रोपेका छन्।
सर्लाही
को यात्रा,
को यो यात्राको बाटोको अवस्था, यहाँको गाउँको अवस्था, यहाँको प्राकृतिक अवस्था, यी सबै कुराहरूलाई हामी देखाउनको लागि यहाँ लागिरहेका छौँ र यी दृश्यहरूलाई कैद गरिरहेछौँ।
खेतीको अवस्था।
यसमा के के छ? अरू छ? अरू छ केही भन्नुपर्ने?
धन्यवाद मणि सर। आज हामी पत्लैयाबाट बिहान 7 बजे निक्लिएर हामी वीरगन्जको कृषि औजार कारखाना हेर्दै हामी
अहिले कथा ल्याए फेरि यिनले छोटो। मलङ्गवातर्फ।
मलङ्गवातर्फ प्रस्थान गरिराखेको कुरा यहाँहरूलाई जानकारी गराउन पाउँदा गौरव ठानेका छौँ। धन्यवाद।
ल ठिक छ, ल ठिक छ कृष्ण सर। अब हामी यस्तै यस्तै भिडियोहरू बनाउँदै हामी चाहिँ यहाँ खोलामा यो माछा मार्दै
यहाँ खोलामा माछा मार्दै रहेछन्।
हाम्रा केटाहरू भाइहरू कोही साबुन लाउँदैछन्, कोही नाङ्गै छन्।
रहेछन्। यो यहाँ यस्तो रहेछ। अब यहाँ यिनी दृश्यहरूलाई दृश्यावलोकन गर्दै, दृश्यको अवलोकन गर्दै हामी अगाडि बढिरहेछौँ।
खुलै रहेछ
राखेको अब त।
हामी यो मलङ्गवा भनेको के अरे कुन जिल्ला, सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवातर्फ लागिरहेछौँ।
बोल्नु।
यो बिचबिचमा हामीले यो बाटो को बिच कलैयाबाट मलङ्गवासम्म जाने करिब करिब 40 किलोमिटरको भित्रको बाटो, यो भित्री ग्रामीण क्षेत्रको
भित्री देहातको बाटो
अब कता जानु?
बाटो हामी बेला बेला ठाउँ
पखमै अब चाहिँ पखमै।
त्यता त होइन होला हौ।
ठाउँमा यहाँको दृश्यहरू देखाउँदै
अब यो त साँच्चीकै अप्ठ्यारो भयो त हौ।
यहाँको गाउँको जनजीवनहरूलाई कैद गर्दै
के बनायो अहिले?
त्यो भयो।
हामी हिँडिरहेका छौँ। आउन त आइएछ, तर बाटो चाहिँ कस्तो आइयो,
केटाहरू पढ्ने भयो होला, राम्रो बोल्दा।
अहिले बर्खा सिजन पर्नु पर्थ्यो अनि थाहा पाउँथ्यो झन्।
कहाँ आइयो, यहाँ अहिले केही थाहा छैन। एकदमै यो बाटो कति साँघुरो, कति एकदम गाउँ गाउँ मान्छेका घरका आँगन आँगन, एकदम टोल टोल, यी
बाटो हिँड्दैछौँ हामी।
अब उँधो कि सिधा हो अब अहिले?
बाख्राहरू सिधै होला हौ, पक्कै पनि सिधै हो, पक्कै पनि सिधै हो।
होइन, नहुन सक्छ।
यो बाटो हेर्दाखेरि कता जानु कता नजानु,
होइन होइन, यता त काहीँ जाँदै जाँदैन अनि पक्कै यतै हो।
यतै हो त, हो कि यता हो कि भन्दाखेरि होला होला, लु जाउँ जाउँ जाउँ, अगाडि नै हो, हो अगाडि नै हो।
यतै हो। म सोध्छु न हौ। लु जाउँ लु, त्यता छैन बाटो।
यो एकदमै विकट बाटो, सङ्कटग्रस्त बाटो,
पनि बाटो पनि छिर्दैन गाडी,
त्यता पनि कहाँ छ त अनि?
काहीँ बाटै देखिँदै छैन। हामी आज कता आइयो, कहाँ फस्यो केही
त्यताबाट सिधै जानुहोस् न भन त अनि। अब
ए सिधै भन्थ्यो अगाडि फेरि
थाहा छैन।
कन्फ्युज भयो
यस्तो छ बाटो।
अहिले चाहिँ, कन्फ्युज भयो।
के गर्ने अब?
त्यहाँ अगाडि जाउँ सोध्नु हुन्छ,
ऊ त्यहाँ जाउँ, ऊ त्यहाँ अगाडि गएर सोधौँ न, ऊ त्यो अगाडि गएर छ छ, त्यहाँबाट घुमेर यता छ, सोधौँ, सोधेर जाउँ।
त्यहाँ त्यही बाटो सकियो जस्तो छ। ए घुम्छ जस्तो छ। उयो बुढालाई सोध्न युट्युब बन्द गर, युट्युब बन्द गर।
ल ल है, किन बन्द गर्नु पऱ्यो?
सोध न त्यहाँ।
लु त, ए बाजे, मलङ्गवा जाने बाटो यतै हो? मलङ्गवा, मलङ्गवा, मलङ्गवा जाने कता हो? ए यही बाटो हो? ल ठिक छ, ल ठिक छ, ल जाउँ, यही यही।
यो त घरमा पस्ने बाटो जस्तो लागेर म पनि यता लाग्यो।
अनि हेर्नु त अब यस्तो बाटो छ।
बाटो हो,
अब यो के भन्नु र, यो बाटो सम्झिँदाखेरि
होइन, गाडीले त चिन्छ बाटो त, चिन्न त। यो घरवालाको घरको बाटो निकाल्न त समस्या रहेछ।
बाटो अप्ठ्यारो छ भने अप्ठ्यारो छ कि सजिलो छ सोध्नु भएन अघि सायद त्यहाँ उसमा जयपुरमा
आँगन आँगन एकदम सोधिया हो, सजिलो छ भनौँ।
सजिलो छ, सोधेको छ भने मजाले मजाले सजिलो पिचै पिच छ।
सजिलो छ भनौँ।
यहाँको गाउँले जनजीवन, यहाँको गाउँको अवस्था यो हेर्दाखेरि यो भित्री गाउँ, यसलाई भित्री गाउँ भनिन्छ।
साइकल हिँड्ने बाटो हो भने सजिलो हुने रहेछ यहाँको बाटो। पिच होइन, यो बिपिसी गरेर ढलाइ गरेको बाटो रहेछ सर यो।
यस्तो बाटो, यस प्रकारको बाटो रहेको छ। तैपनि हामी यो सबै रमिताहरू हेर्दै हेर्दै छु।
तैपनि हामीले एकदम सङ्घर्षका साथ अगाडि बढिराखेको कुरा हामी अवगत गराउन चाहन्छौँ।
अगाडि चाहिँ यो मकै खेती, यो मकै खेती। अब यतापट्टि अहिले गहुँ खेती भेट्यो, अहिले मकै खेती, यस्तो राम्रो मकै खेती आयो। अब यो मकै खेती जाउँ न, अब यतै हो।
अब कता जानु?
यहाँबाट चाहिँ अब सोधौँ।
यो भाइलाई सोध्नु है सर, झ्याल खोल्नु है।
हामीले नराम्रो बाटो मात्रै होइन, राम्रो बाटो पनि हिँडिरहेछौँ। यो अहिले हामी सर्लाही जिल्ला अन्तर्गत मलौवा बजार अथवा सदरमुकामतर्फ लागिरहेछौँ।
त्यो मौका पाइराखेका छौँ। सदरमुकाम
र अहिले हामीलाई केही राहत मिलेको छ, किनकि केही राम्रो बाटोमा हामीले प्रवेश गरिसकेका छौँ। र हाम्रो दाजुको पनि अहिले मुख अलिक खुसिलो, अलि हँसिलो भएको छ राम्रो बाटोमा गाडी कुदाउन पाएकोमा।
हाम्रो धरणी भण्डारी दाजुको मुख उज्यालो भएको छ।
यहाँ पछाडि कालदाई प्रेम सरहरूको पनि अलि मुख हँसिलो भएको छ। हामी अहिले आज हामीले केही खाएका पनि छैनौँ, बिहान हल्का नास्ता खाएका हौँ, खाने ठाउँ पनि भेटेका छैनौँ।
हामी आज व्रत लिएका छौँ। आज हामीले नास्ता गरे पछाडि
तैपनि यस्तो बाटो अब अहिले हरियाली राम्रो बाटोमा पनि अब हामी प्रवेश गरेर अगाडि बढिरहेछौँ। ठिकै छ, हामी अब जस्तो पर्छ त्यस्तै बाटोको यात्रा गर्दै हामी यात्रा गर्दै निरन्तर अगाडि बढिरहेछौँ।
हिँड्न तयार छौँ, हामी बढ्न चाहन्छौँ।
यो होटलमा यसो खाजा खाइयो। यो एउटा सानो चोक रहेछ, गौडिना गाउँपालिकाको कार्यालय रहेछ यहाँ। यो गौडिना गाउँपालिकाको कार्यालय, यो कार्यालय र यो सानो ठाउँ, र यहाँबाट हामी अब खाजासाजा खाएर अगाडि लाग्न लागेका छौँ। हामी यात्राको क्रममा मलङ्गवा बजार आइसकेका छौँ। यो सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवा बजार हो र यो बजारमा हामी केही समय अलमल गर्नेछौँ।
सोध्छु ल म ब्रह्मभूमि अस्पताल कता हो भनेर।
र यो हामी हाम्रा एक
अब त भन्छ नि त यतापट्टि त
अहिले सिनेमा हल आएको छैन त्यो जाउँ न माथि।
आफन्तको हस्पिटल ब्रह्मभूमि हस्पिटलतर्फ हामी एकछिन निस्किनेछौँ, केही समय अलमल गर्नेछौँ। त्यस पश्चात हामी फेरि आफ्नो अर्को गन्तव्यतिर प्रस्थान गर्नेछौँ।
पधार्नेछौँ।
यो बजार मेरो हकमा पहिलोपटक मलङ्गवा बजार प्रवेश गरेको हो।
हामी सबैको
यो हामी सबैकै रहेछ, अरू साथीहरूको पनि पहिलोपटकै रहेछ।
अब यहाँबाट बाटो छुट्यो कि यहाँ सोध्नु त, यता पश्चिमपट्टि सोध्नु त, यहाँ पूर्व मान्छे छैन न।
र अब हामी यो बाटो कता कति अलमल पनि हुँदैछौँ र अल्मलिँदै अल्मलिँदै अब हामी यहाँ सोध्दै बुझ्दै यहाँ एकछिन घुमेर यहाँबाट निस्कनेछौँ।
त्यो कान्छा यो भनेर भन्दा पनि बाटो चाहिँ हेर्न यार एकछिन प्लिज, कुन बाटो जानु त म?
यो जलेश्वर बजार। ल ल, होइन होइन, ठिक छ ठिक छ। यो यहाँ यसो यसो यो मोटरसाइकल आएको बाटो त्यो जाउँ न।
भन्नु भन्नु अप्ठ्यारो भयो भने म ओर्लिन्छु नि, म सोधिहाल्छु नि।
होइन होइन, बाटो चाहिँ चिन्नु पऱ्यो भनेको अहिले जस्तो फेरि घुमाउन सकिँदैन नि त।
होइन, यहीँबाट भनौँ होला यो जलेश्वर। अब यहाँ हामी जनकपुरको बाटो। ल हामी जलेश्वर आइपुगेर यो राति साँझमा जनकपुरतर्फ गइरहेछौँ। व्यस्त बाटो छ, भिडभाड छ, धेरै कुराहरू छ।
बजार ठुलो बजार रहेछ नि त।
पहिलो प्रवेश जलेश्वर बजार, जनकपुरबाट 16 किलोमिटर अरू पश्चिम। यो भिडभाड अत्यन्तै प्रहरी बिट।
पश्चिम होइन पूर्व होइन,
होइन होइन, जनकपुरबाट पश्चिम।
ए
हो ठिकै हो।
यता हो यता हो,
यही होला, यतैबाट भनेको छ,
होइन यता पनि बाटो छ नि त अर्को।
होइन होला।